चर्च बोइजको पहिलो खेलमा नै बराबरी। शहीद स्मारक A Division League champion Church Boys युनाइटेडको एन्फा राष्ट्रिय लिगमा सुखद सुरुवात रहन सकेन। चर्च बोइजले बुधबार आफ्नो पहिलो खेलमा बराबरी खेलेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बुधबार भएको खेलमा चर्च बोइजले श्री भगवती क्लब टोखासँग 1-1 को बराबरी खेलेको छ। यस खेलमा सुरुवाती अग्रता भगवती क्लबले लिएको हो। 45औं मिनटमा हरिहर बुढा मगरले गोल गर्दै श्री भगवती क्लबलाई अग्रता दिलाए। त्यस्तै चर्च बोइज युनाइटेडलाई खेलमा फर्काउने क्रममा क्याप्टेन एरिक विष्टले 65औं मिनटमा गोल गरे अनि खेल 1-1 को बराबरीमा आयो। त्यसपछि दुवै टिमबाट कुनै पनि गोल हुन सकेन र खेल 1-1 मा टुङ्गियो र दुवै टिमले अङ्क बाँड्न सफल भए। प्रतियोगिताको दोस्रो दिन आज बिहिबार दुईवटा खेल हुनेछन्। दिनको पहिलो खेलमा सातदोबाटो युवा क्लबले सङ्कटा फुटबल क्लबसँग खेल्नेछ। यो खेल बिहान 11 बजेबाट सुरु हुनेछ। त्यस्तै दिनको दोस्रो खेलमा लालीगुराँस एसोसिएसनले जाउलाखेल युवा क्लबसँग भिड्नेछ। यो खेल दिनको 3 बजे सुरु हुनेछ। यो दुवै खेल सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ।